Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
राजीनामा दिएका सञ्चार मन्त्री गोकुल बास्कोटाको कार्यकक्षमा साँझ छापा मारिएको छ। मन्त्रालयमा पुगेका सादा पोसाकका सुरक्षाकर्मीले बास्कोटाको निजी सचिवालयका कागजपत्र नियन्त्रणमा लिएको छ। यस्तै मन्त्रीले प्रयोग गरेको दराजमा रहेका कागजपत्र सिलबन्दी गरिएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग स्रोतले बताएको छ। बास्कोटाले सेक्युरिटी प्रेस खरिदमा 70 करोड रुपैयाँ कमिसन मागेको अडियोका विषयमा अध्ययन थालेको हो। अख्तियारका प्रवक्ता एवं सहसचिव प्रदीप कुमार कोइरालाले सञ्चार माध्यममा आएका विषयमाथि अध्ययन सुरु गरिएको जानकारी दिए। सञ्चार माध्यममा आएका विषय अध्ययन गर्ने र हेर्ने काम गरिरहेका छौँ, उनले भने। अध्ययनपछि मात्रै अनुसन्धान हुनेछ। अनुसन्धानका विषयमा भने निर्णय भइ नसकेको उनले बताए। अख्तियारका पूर्व प्रमुख आयुक्त सूर्यनाथ उपाध्यायले कमिसन मागेको अडियो सार्वजनिक भएपछि छानबिन अघि बढाउन उजुरी कुर्न नपर्ने बताए। उनले भने, अडियो सार्वजनिक भइसकेपछि उजुरी कुर्नु पर्दैन, अख्तियारले यसैलाई आधार बनाएर छानबिन अघि बढाउन सक्छ। उनले अडियोको प्रमाणीकरण भने गर्नुपर्ने बताए। उनले कमिसनको डिल गर्ने एजेन्ट विजय प्रकाश मिश्रलाई पनि छानबिनको दायरामा ल्याउनु पर्ने बताए। उपाध्यायले बास्कोटाको मन्त्री भएपछिको परिवर्तनका आधारमा उनको सम्पत्ति छानबिन गर्न सुझाव दिए। ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष खेमराज रेग्मीले बास्कोटालाई पक्राउ गरेर कारबाही गर्नुपर्ने बताए। उनलाई भ्रष्टाचार उद्योगमा सजाय हुनुपर्ने रेग्मीको भनाइ छ। उनले बास्कोटा मार्फत भएका 4G Nepal टेलिभिजनको HD प्रविधि भित्राउने लगायतका काण्डमा निष्पक्ष जाँचबुझ समिति बनाएर पनि अनुसन्धान गर्नुपर्ने बताए। अध्यक्ष रेग्मीले प्रधानमन्त्रीको नियतमा समेत शङ्का देखिएको बताए। उनले भने, पारदर्शी हिसाबले ग्लोबल ठेक्का गुपचुप गरिन्छ, यो गलत हो, त्यसले प्रधानमन्त्रीको नियतमा समेत शङ्का छ। बास्कोटा विरुद्ध भ्रष्टाचार निवारण ऐन अनुसार कारबाही हुन सक्छ। ऐनको दफा 21 मा भ्रष्टाचार निवारण ऐन अन्तर्गत सजाय हुने कसुर गर्न उद्योग गर्नेलाई त्यस्तो कसुर गर्ने राष्ट्रसेवक वा अन्य कुनै व्यक्तिलाई हुने सजायको आधा सजाय हुने व्यवस्था छ। यस्तै दफा 3 मा राष्ट्रसेवकले कुनै काम गर्दा कुनै व्यक्तिलाई मोलाहिजा वा अनिष्ट गर्न वा गराइदिए बापत वा नगर्न वा नगराइदिए बापत आफ्नो वा अरू कसैका निमित्त रिसिवत लिएमा वा लिन मन्जुर गरेमा रिसिवत लिनेलाई वा लिन मन्जुर गर्नेलाई कसुरको मात्रा अनुसार कैद र बिगो बमोजिम जरिवाना हुने उल्लेख छ। रिसवत लिइसकेको भए त्यो सम्बन्धी जफत हुने ऐनमा व्यवस्था छ। उक्त दफाको 1 झमा 1 करोड रुपैयाँ भन्दा बढी जतिसुकै भए पनि 8 वर्षदेखि 10 वर्षसम्म कैद सजाय हुन सक्ने व्यवस्था छ। यस्तै सार्वजनिक पदाधिकारीका हकमा थप 3 वर्ष कैद हुने व्यवस्था छ। बास्कोटाले भ्रष्टाचार उद्योग गरेको ठहर भएमा 8 वर्षसम्म कैद र बिगोको आधारमा सजाय हुने उल्लेख गरिएको छ। यसैबीच प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सुरक्षण मुद्रण प्रेस खरिदका लागि अध्ययन गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटा लगायतका उच्च पदस्थ कर्मचारीको विदेश भ्रमणबारे छानबिन गर्ने भएको छ। समितिको बिहिबार बसेको बैठकले सञ्चार मन्त्रालयसँग पटक पटक गरिएका भ्रमण खर्च सम्बन्धी विवरण मागेको छ। सञ्चार मन्त्री बास्कोटाले स्विस कम्पनी केबिए नोटासिसका एजेन्ट विजय प्रकाश मिश्रसँग 70 करोड घुस मागेको अडियो सार्वजनिक भएपछि लेखाका सदस्यहरूले भ्रमण खर्चमा समेत अनियमितता भएको आशंकामा मन्त्रालयसँग हिसाब विवरण मागेका हुन्। सुरक्षण मुद्रण केन्द्रका कार्यकारी निर्देशक विकल पौडेलसँगको सवाल जवाफमा सांसद विरोध खतिवड़ाले भने, सुरक्षण मुद्रण सम्बन्धमा मन्त्रीस्तरीय भ्रमण र त्यसको खर्च विवरण पनि सक्नुहुन्छ। त्यस्तो खर्च सम्बन्धित कम्पनीले बेहोरेको थियो कि सरकारले भन्ने जिज्ञासा खतिवड़ाको थियो। पौडेलले जवाफ दिए, सम्बन्धित मुलुकबाट निम्तो आएको थियो, सोही आधारमा सरकारी खर्चमा भ्रमण गरेका हौँ। सांसद खतिवड़ाले प्रति प्रश्न गरे, सबै सरकारी खर्चमा हो। सभापति भरत कुमार शाहीले बीचैमा पौडेललाई सतर्क गराउँदै भने, सोचेर जवाफ दिनुहोस् नत्र फस्नुहुन्छ। पौडेलले भने, जर्मन भ्रमणमा मेरो खर्च चाहिँ कम्पनीले बेहोरेको थियो, बाँकी खर्च कसले बेहोर्यो जानकारी भएन। सांसद राजन केस्कीले भ्रमणमा जाने मन्त्री, सचिव, उपसचिव तथा सबै पदाधिकारीको पासपोर्ट छानबिन गर्नुपर्ने बताए। उनले भने, कसैको निम्ता स्वीकार गरी गएको हो वा अरू माध्यमबाट गएको हो खोज्नुपर्छ। 2073 पुस 14 मा स्विजरल्यान्डको केबिए नोटासिस कम्पनीले लगानी बोर्ड मार्फत नोट समेत छाप्ने गरी 20 करोड युरो लगानीमा सेक्युरिटी प्रिन्स प्रेस स्थापना गर्न प्रस्ताव गर्यो। यद्यपि सरकारले प्रस्ताव अघि बढाएन। स्विस कम्पनीले बिना अध्ययन प्रस्ताव गरेकाले त्यसलाई अघि बढाउन उचित नदेखिएको केन्द्रका कार्यकारी निर्देशक पौडेलले बताए। 2075 कार्तिक 1 मा सुरक्षण मुद्रण प्रेस खरिदका लागि अवलोकन गर्न मन्त्री बास्कोटा जर्मनी पुगेका थिए। सोही वर्ष फागुन 19 देखि 24 सम्मको फ्रान्स भ्रमणमा मन्त्री बास्कोटाले सुरक्षण मुद्रण प्रेस खरिद गर्न समझदारी पत्र MOUमा हस्ताक्षर गरे। फ्रान्सबाट प्रेस किन्न सरकार पक्कापक्की देखियो। गत असार 20मा पोल्यान्डको PWS कम्पनीद्वारा दिल्लीस्थित पोल्यान्ड दूतावास मार्फत सेक्युरिटी प्रेस खरिद गर्न प्रधानमन्त्रीलाई पत्राचार गरेको थियो। पत्रलाई आधार मानेर प्रस्ताव स्वीकार गर्न नसकिएको पौडेलले बताए। भदौ 10 गते परराष्ट्र मन्त्रालयले 50 लाख पासपोर्ट छाप्न अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्यो। कार्तिक 20मा मन्त्री परिषदले सरकार G2G तहमा खरिद गर्न सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई सैद्धान्तिक सहमति दिएपछि भोलिपल्टै बोलपत्र रद्द गरिएको थियो। सोही जानकारी प्राप्त गरेपछि कार्तिक 28मा स्विस कम्पनीका एजेन्ट एवं मेसिनरी एन्ड सेक्युरिटी प्रिन्स प्राली नेपालका सञ्चालक बीए प्रकाश मिश्रले लेखा समितिमा उजुरी दिए। स्विस कम्पनीले सस्तोमा दिने भन्दा भन्दै फ्रान्ससँग महँगोमा किन्न लागेको उनको आरोप थियो। फ्रान्ससँग प्रेस किन्न आतुर मन्त्रालयलाई मङ्सिर 4मा फ्रान्सको युरो तथा विदेशी मामिला सम्बन्धी मन्त्रालयले प्रस्ताव पठायो। प्रस्ताव अध्ययन गर्ने जिम्मा सुरक्षण मुद्रण केन्द्रले पायो। मङ्सिर 17मा जर्मनको आर्थिक मामिला तथा ऊर्जा सम्बन्धी सङ्घीय मन्त्रालयले प्रस्ताव आयो। पुस 6मा मुद्रण केन्द्रले दुवै कम्पनी उपयुक्त देखिएको भन्दै सिफारिस गर्यो। पुस 7को फ्रान्स र जर्मनीको प्रस्ताव पेश गरेकोमा सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले उपयुक्त प्रस्ताव स्वीकृत गर्ने मन्त्री परिषदको निर्णय गर्यो। मन्त्रालयले यसैमा खेल्यो। पुस 11मा मिश्रको उजुरीमाथि बैठक राख्दै लेखा समितिले खरिद प्रक्रियामा स्थगन गर्न निर्देशन दियो। उनै मिश्रसँग 70 करोड रुपियाँ बार्गेनिङ गरेको अडियो सार्वजनिक भएपछि समितिको छानबिनले नयाँ रूप लिएको हो। अडियो बाहिर आएसँगै बिहिबार नैतिकताका आधारमा गोकुल बास्कोटाले राजीनामा बुझाएका हुन्। समिति बैठकमा सांसद सूर्य पाठकले घुसको बार्गेनिङ गर्ने मिश्रलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्ने बताए। मिश्रले 6 करोड युरो हालको मूल्यमा 7 अर्ब 38 करोड रुपियाँ घोटाला हुन लागेको आरोप लगाएका थिए।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार मन्त्रीको राजीनामा र पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार बोलाएका छन्। सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्स प्रेस खरिदका लागि 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि बिहिबार पदबाट राजीनामा दिएका थिए। दुई अध्यक्षबीच शुक्रबार बिहानै बालुवाटारमा छलफल हुने भनिए पनि प्रचण्ड पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन भक्तपुर पुगेका छन्। भक्तपुरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नारायण विलासी जोशी स्मृति प्रतिष्ठानले निर्माण गर्न लागेको भवनको शिलान्यासका लागि प्रचण्ड भक्तपुर पुगेका हुन्। आफू समयको निकै चापमा रहेको भन्दै कार्यक्रमको सुरुमै बोलेका अध्यक्ष प्रचण्डले कार्यक्रम लगत्तै बालुवाटारमा प्रधानमन्त्रीसँग छलफलका लागि जाने बताए। मलाई समयको असाध्यै दबाब परेको थियो। अहिले जस्ता राजनीतिक घटनाक्रम छन् त्यसका बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न कार्यक्रम छ। यो पहिलाको थिएन, अहिले पर्न आयो, उनले भने। समयको दबावका कारण मैले पहिले बोल्न अवस्था आयो। अध्यक्ष प्रचण्डका प्रेस सहयोगी विष्णु सापकोटा जुगलले भक्तपुर आउनु बेला नै बालुवाटारबाट बोलावट भएको बताए। उता बालुवाटार जाने कार्यक्रम थियो। पूर्व निर्धारित कार्यक्रम भएका कारण अध्यक्षज्यू भक्तपुर आउनुभएको हो, सापकोटाले भने। अब यहाँबाट बालुवाटार जाने कार्यक्रम छ। बालुवाटारमा दुई अध्यक्षबीच सञ्चार मन्त्रीको राजीनामा, समसामयिक राजनीतिक मन्त्री परिषदमा हुने हेरफेरका विषयमा छलफल हुने बताइएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सञ्चार मन्त्रीको राजीनामा र पछिल्लो राजनीतिक अवस्थाका बारेमा छलफल गर्न नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीले अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई बालुवाटार बोलाएका छन्। सरकार प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री गोकुल बास्कोटाले सेक्युरिटी प्रिन्स प्रेस खरिदका लागि 70 करोड कमिसन मागेको अडियो सार्वजनिक भएपछि बिहिबार पदबाट राजीनामा दिएका थिए। दुई अध्यक्षबीच शुक्रबार बिहानै बालुवाटारमा छलफल हुने भनिए पनि प्रचण्ड पूर्व निर्धारित कार्यक्रममा सहभागी हुन भक्तपुर पुगेका छन्। भक्तपुरमा नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नारायण विलासी जोशी स्मृति प्रतिष्ठानले निर्माण गर्न लागेको भवनको शिलान्यासका लागि प्रचण्ड भक्तपुर पुगेका हुन्। आफू समयको निकै चापमा रहेको भन्दै कार्यक्रमको सुरुमै बोलेका अध्यक्ष प्रचण्डले कार्यक्रम लगत्तै बालुवाटारमा प्रधानमन्त्रीसँग छलफलका लागि जाने बताए। मलाई समयको असाध्यै दबाब परेको थियो। अहिले जस्ता राजनीतिक घटनाक्रम छन् त्यसका बारेमा प्रधानमन्त्रीसँग छलफल गर्न कार्यक्रम छ। यो पहिलाको थिएन, अहिले पर्न आयो, उनले भने। समयको दबावका कारण मैले पहिले बोल्न अवस्था आयो। अध्यक्ष प्रचण्डका प्रेस सहयोगी विष्णु सापकोटा जुगलले भक्तपुर आउनु बेला नै बालुवाटारबाट बोलावट भएको बताए। उता बालुवाटार जाने कार्यक्रम थियो, पूर्व निर्धारित कार्यक्रम भएका कारण अध्यक्षज्यू भक्तपुर आउनुभएको हो, सापकोटाले भने। अब यहाँबाट बालुवाटार जाने कार्यक्रम छ। बालुवाटारमा दुई अध्यक्षबीच सञ्चार मन्त्रीको राजीनामा, समसामयिक राजनीतिक मन्त्री परिषदमा हुने हेरफेरका विषयमा छलफल हुने बताइएको छ।